आज वैशाख 16 गते या जति गते होस्, आजको दिनमा मैले तपाईँलाई यहाँनिर यो पेनले यो बोर्डमा यो मान्छेले जे लेखाउँछ त्यो कुरा भोलिको क्लासमा जोइन हुनु अगाडि तपाईँले 100% जान्नै पर्छ। त्यसको कुनै पनि विकल्प छैन, 100% क्लियर हुनुपर्छ। मेन कुरा आज मैले यहाँ जे पढाउँछु मैले तपाईँलाई बुझ्नुभयो भन्छु, यस भनेपछि म अगाडि बढ्छु, नत्र म अगाडि बढ्दैन। जति बेलासम्म यस भन्नुहुन्न सबैले, जस्तो तपाईँले 155 हुनुहुन्छ, 155वटा यस आउँछ यहाँ, 155 यस देखिन्छ यहाँनिर, 155वटा यस देखिन्छ, त्यसपछि म अगाडि बढ्छु। एक, अनि त्यसपछि त्यति गरेर हामी अगाडि बढिसकेपछि भोलिको क्लासमा जोइन हुनु अगाडि आज यहाँनिर जे जे गफ गरेको छौँ, जे जे पढाएको छौँ, जे जे छलफल गरेको छौँ, जे जे फर्मुलाहरू, जे जे फर्मेटहरू लेखाएको छु, त्यो चाहिँ 100% जान्नुपर्छ। म व्यस्त थिएँ, मेरो आज जागिरबाट ढिलो आउनु पर्यो, अफिसले मलाई चाहिँ आज फुर्सद दिएन, यो बहानाबाजी गराउन पाउनुहुन्न। एक, दुई, तपाईँले यहाँनिर गरिसकेपछि सानो मान्छेलाई चाहिँ तपाईँको बच्चा बच्चीलाई चाहिँ गृह कार्य अनिवार्य पाउनुहुन्छ र त्यो अनिवार्य सबमिट गर्नुपर्छ। अब सबमिट गर्नुहुन्न त फेल हुनुहुन्छ, फेल हुनको लागि 5000 पनि नतिर्ने, यो समयमा पनि जोइन नहुने, यो समयमा बरु अरू काम गऱ्यो भने पैसा आउँछ होइन त, फेल हुने किन जोइन हुने, कामै छैन। हो, होमवर्क अनिवार्य गर्नुपर्छ र सबमिट नै गर्नुपर्छ। दुई, अब 3 नम्बर कुरा भनेको तपाईँ हरेक दिन क्लासमा जोइन हुनुपर्छ। रेकर्डेड हेर्छु, यो रेकर्डेडले गर्दाखेरि मोस्ट अफ स्टुडेन्टहरू रेकर्डेड हेर्न पाइन्छ भनेर साथीसँग ल आज यतै बसौँ, ल चिया खाउँ, यतै चाहिँ बसौँ, 9 बजीतिर घर गए भइहाल्छ, आज क्लास छ त ए रेकर्डेड छ भइहाल्छ त त्यही हेरौँ, त्यो खालको कुरा गर्न पाउनुहुन्न। रेकर्डेड क्लासमा रेकर्डेड नहेर्ने, लाइभ क्लासमा जोइन हुनैपर्छ। त्यसको लागि तपाईँ कुनै दिन लाइभ क्लासमा जोइन हुनु भएन भने हामीले तपाईँलाई पर्सनल्ली किन चाहिँ जोइन हुनु भएन भन्छौँ, त्यसको कारण पनि दिनुपर्छ। सानो क्लासमा हुन्छ नि त्यस्तै है त। ल अब यो भयो, क्लास 7 दिन हुँदैन। क्लास अहिले फर्स्ट हाम्रो शनिबार बिदा हुन्छ, अरू सार्वजनिक बिदामा बिदा हुँदैन, शनिबार बिदा हुन्छ, एक दिन रेस्ट गर्नुहोस्। त्यसपछि पछि इक्जामको नजिक त क्लास रेगुलर चल्छ त्यसो। ल अब यसरी चाहिँ हामी क्लास गर्छौँ। तपाईँले केही पनि समस्या भयो भने जति बेला पनि क्वेसन सोध्न 100% पाइन्छ बरु, क्वेसन सोध्न नपायो भने के पढेको कुरा भयो त? क्वेसन सोध्न नपाउने, तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन भन्न नपाउने, त्यसरी पढेको के पढाइ भयो? अरे क्वेसन मैले यहाँ जस्तो केही कुरा लेख्छु, मैले लेखिसकेपछि तपाईँले भन्छु यो लेखेको ठिक छ भन्छु, यस भन्नुहुन्छ अनि अगाडि बढ्छौँ, यस नभनेसम्म अगाडि बढ्दैनौँ। क्वेसन तपाईँले आफूले घरमा बसेर प्र्याक्टिस गर्दै हुनुहुन्छ, अनि घरमा बसेर प्र्याक्टिस गर्दै हुनुहुन्छ, कुनै पनि कुरा जान्नुहुन्न, जति बेला पनि तपाईँले इन्स्ट्यान्ट मलाई पर्सनल मेसेज गर्न सक्नुहुन्छ। नेपालको कुनै पनि टिचरलाई तपाईँले पर्सनल मेसेज गर्न पाउनुहुन्न। विचार गर्नुहोला कुन प्रोफेसरलाई या कुन लेक्चररलाई तपाईँले पर्सनल मेसेज गर्न पाउनुहुन्छ, मजाले, एकदम मजाले है। अलको है, अल भनेको फेरि म्यानेजमेन्टतिरको कुरा, पेजमा मेसेज गर्ने, यही पेजको नाम यहाँनिर मैले देखाइरहेको छु, यही पेजमा मेसेज गर्ने पेजको नाम। अब पढाइ रिलेटेड कुरा चाहिँ मलाई नम्बर त म दिँदैन नि, यसरी सार्वजनिक गरौँला त। ल ओके, नाम छ SHRAWAN KUMAR, ल यो नाम छ, आचार्य पनि छ पछाडि, आचार्य यो नाम छ। यो नामको मान्छेलाई मेसेज गर्ने, तपाईँले पर्सनल मेसेज गरेर यो कुरा बुझेन भनेर सोध्न पाउनुहुन्छ। तर क्वेसन सोध्दै गर्दा प्लिज, आज फर्स्ट क्लास भएको कारणले मैले भनिरहेको छु, क्वेसन सोध्दै गर्दा क्वेसन नम्बर 2 को के होला भनेर यसरी वाहियात तरिकाले क्वेसन सोध्न पाउनुहुन्न। तपाईँ पहिला क्वेसनको फोटो खिच्नुहुन्छ अनि आफूले ट्राई गर्नुहुन्छ, ट्राई गरेर मिलेन भने मात्रै क्वेसन सोध्नुहुन्छ। क्वेसनको फोटो, ट्राई गरेर नमिलेको रफ, अनि सोध्नु परेको कुरा, तीनवटा क्वेसनको फोटो, ट्राई गरेको रफ र सोध्न खोजेको कुरा सोध्ने मात्रै सोध्नुहुन्छ। Question number 2 2067, question number 4B कसरी होला, यो खालको कुराहरू तपाईँले सोध्नुहुन्न है। ल यति कुरा भइसकेपछि अब हामी क्लासमा प्रवेश गर्छौँ, फर्मल क्लासमा। अरू केही पनि समस्या छ भने प्लिज यो A to Z online institute नामको पेजमा मेसेज गरेर त्यहाँ बुझ्न सक्नुहुन्छ। अब हामी फर्मल क्लासमा प्रवेश गर्छौँ। आज हामीले पढ्न सुरु गर्छौँ account, accounting for managerial decision and control भनेर भनेको भने गर्दैनौँ, जस्ट अकाउन्ट भन्छौँ है त। अकाउन्ट मात्रै भन्छौँ। अकाउन्ट भनेपछि बुझिहाल्ने, ए यही सब्जेक्ट हो भनेर। अकाउन्ट र कर्पोरेट फाइनान्स है, अकाउन्ट कर्पोरेट फाइनान्स। ल अब यहाँनिर के मेसेज गर्नुभयो फेरि एकजनाले, म त्यो मेसेज हेरिहालेँ, त्यसपछि अगाडि बढौँ। ल मार्केटिङको क्लास हुँदैन, त्यो त हामीलाई हुँदै हुँदैन नि, एउटा च्याप्टरलाई कति दिन लाग्छ भन्ने त हुँदै हुँदैन नि। हो त्यसरी हुने, एउटा च्याप्टरलाई कति दिन लाग्छ भन्ने कुरा थाहा नै हुँदैन। त्यो चाहिँ अब के को आधारमा हुन्छ त, सब्जेक्टको वेटेजको आधारमा हुन्छ, कति लेक्चर आवरमा सक्नु पर्ने छ त्यतिमा सकिन्छ। अनि तपाईँले अब मार्केटमा यो ओल्ड is gold खरिद गर्ने, नयाँ आइपुगेको छैन मार्केटमा, नयाँ आइपुगेको छैन। अब मैले बुझेको चाहिँ 7 दिन 8 दिन जतिमा आउँछ भन्ने कुरा आएको छ पब्लिकेसनबाट है, मैले अस्मितामा बुझेको। तपाईँले अरू कुनै पब्लिकेसनमा बुझ्न पनि सक्नुहुन्छ या ओल्ड भए पनि चल्छ।
र तपाईँले यो अहिले नै किन्नै पर्छ भन्ने त छैन, यसको क्वेसनहरू हामीले खिच्ने, फोटो खिच्ने, तपाईँहरूलाई पठाइदिने गर्छौँ। यो क्वेसन आजको क्वेसनको लागि तपाईँले हाम्रो Facebook page A to Z online इन्स्टिट्युटमा upload पनि भएको छ र हाम्रो Telegram channel, Telegram app download गर्ने, टेलिग्राममा A to Z online institute search गर्ने, एउटा च्यानल भेटिन्छ, त्यो च्यानलमा पनि क्वेसन छ। अब आज चाहिँ क्वेसन नै गराइलो हुँदैन, भोलिको लागि पूर्व तयारी। ल यो यसरी ओल्ड is गोल्डबाट हुन्छ भन्ने जानकारी र प्लस बुकबाट पनि हुन्छ आवश्यकता अनुसार। अब सबै मेटेरियलहरू मैले यहाँ जे जे प्रेजेन्ट गर्छु त्यो सबै म दिन्छु, त्यसको लागि किन्नु पर्दैन। आफूले यसरी केरी केरी गर्न केही गर्न आफूलाई किन्नु पर्यो है। हेर्नुहोस् भनेको बेला झट्टै हेर्न किन्नु पर्यो। ल अब हामीले ल हेर्नुहोस् त, यसको अकाउन्ट भन्ने एउटा च्याप्टर छ, अकाउन्ट भन्ने एउटा बुक छ जसको च्याप्टर 3 मा छ analysis of value added statement, त्यही पढ्छौँ आज। Analysis of value added statement त्यही पढ्छौँ। ल let's start. Analysis of value added. ल मैले तपाईँले पहिले भनेको छु है, मैले इन्फर्मल कुरा गर्दा गर्दै कपी र पेन तयार गर्नु होला। ए छैन भने प्रभु प्लिज, खै बच्चाको छ कि साथीको छ कि कसको छ कि छिमेकमा छ कि इन्स्टेन्ट ल्याएर लेख्न सुरु गर्नुहोस् है, नत्र आज फर्मुला फर्मेट सब कुरा सकिन्छ, हेरेको हेरै भइन्छ है। प्लिज गरिहाल्ने। Analysis of value added statement, analysis of value added statement. ल भ्यालु एडेड स्टेटमेन्टको एनालाइसिस गर्नु। अब पहिला बुझौँ न भ्यालु एडेड स्टेटमेन्ट के रहेछ। च्याप्टर 3 लेख्नुहोस्, कति मार्क्स आउँछ भन्ने कुरा जान्न मन लाग्छ, पक्कै पनि लाग्छ होला तपाईँलाई, कति मार्क्स आउला भन्ने कुरा लागेको छ, मनमा लागेको छ कि छैन? 3 को पनि आउन सक्छ, 5 को पनि आउन सक्छ है, योबाट है पक्कै पनि लागेको छ। ल भ्यालु एडेड भनेको के हो त, अलिकति त्यसको बारेमा बुझौँ न। भ्यालु एडेड भनेको के हो त? कुनै पनि कुराको र मटेरियलदेखि फाइनल गुड्ससम्म हुँदाखेरि, बुझ्नुहोस् है, र मटेरियलदेखि रिसर्चको मात्रै फ्री क्लास पाइन्छ, पछि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिराख्नुहोस्, त्यहीँ अपलोड हुन्छ है त है। ल यो भ्यालु एडेडलाई हामीले एउटा चाहिँ के भन्न सक्छौँ भने वेल्थ अफ कम्पनी भन्न सक्छौँ। हेर्नुहोस् त, वेल्थ अफ कम्पनी भन्न सक्छौँ। यो के हो भने यो चाहिँ र मटेरियलदेखि फाइनल गुड्ससम्म या फिनिस गुड्ससम्म हुँदाखेरि भएर जुन चाहिँ र मटेरियलदेखि फिनिस गुड्स भएर कन्ज्युमरको हातमा पुग्दासम्म यो गाडी, यो पेन, यो बोर्डदेखि अरू यो टी सर्ट, यो ग्लास जे जे छ नि, यहाँ लगाएको चाहिँ ओइल जे जे छ त्यो चाहिँ र मटेरियलदेखि हाम्रो हातमा पर्ने बेलासम्म, या हामी भनेको कन्ज्युमर, हामी भनेको उपभोक्ता, हामी भनेको को त भन्दाखेरि खरिदकर्ता, हाम्रो हातमा पर्ने बेलासम्म कति मूल्य बढेको छ भन्ने कुरा चाहिँ भ्यालु एडेड हो। अब यसमा डिफ्रेन्ट च्यानलबाट एउटा कुनै पनि सर्भिस या गुड्स होस्, डाइरेक्ट जसले बनायो अनि चाहिँ उपभोक्ता कन्ज्युमर या चाहिँ कस्टमर जो हो उसलाई ठ्याक्क पुग्दैन, विभिन्न च्यानलहरू हुँदै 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 स्टेप बाई स्टेप पुग्छ। अब के के च्यानल हुन्छ त्यो कुरा बुझाएपछि भ्यालु एडेड सबै कुरा बुझाउन सकिन्छ। ल let's start. अब पहिला उत्पादनकर्ता हुन्छ एउटा म्यानुफ्याक्चरर। पहिला के हुन्छ? पहिला त उत्पादन गर्छ नि होइन, पहिला उत्पादन गर्छ, जसले पनि उत्पादन नगरेसम्म केही कसलाई बेच्ने, उत्पादन हुन्छ, उत्पादन भइसक्यो भने बेच्ने हो। अनि म्यानुफ्याक्चरर पछि यसले सट्ट सामान कसलाई दिन्छ त? डिलरलाई दिन्छ, डिलरमा पठाउँछ। सो डिलर, म्यानुफ्याक्चरर पछि डिलर, डिलर पछि होलसेलर। अब डिलरले होलसेलरलाई बेच्छ, होलसेलर विभिन्न ठाउँमा, विभिन्न भूभागमा, विभिन्न स्थानमा विभिन्न प्रकृतिका होलसेलर बसिरहेछन्। ल है तिम्रो सामान ल्याऊ र म बेच्छु भनेर होलसेलर बसिरहेछन्, होलसेलरलाई दिन्छ, होलसेलर। अनि होलसेलरमा अलिकति यो होलसेलर भन्दा पनि सानो फुच्चेवाला गएर माग्छ सामान, त्यो को हो? होलसेलर पछि यहाँबाट गएर सामान माग्छ, त्यो कसले माग्छ? होलसेलरबाट सामान कसले ल्याउँछ? होलसेलरबाट सामान कसले ल्याउला? ल भन्नुहोस् कसले ल्याउला? तपाईँलाई थाहा छ, यति कुरा किन थाहा नहुनु? ल कसले ल्याउँछ होलसेलरबाट सामान? होलसेलरबाट सामान ल्याएर कन्ज्युमरलाई दिने काम कसले गर्छ? होलसेलरबाट सामान ल्याएर कन्ज्युमरलाई दिने काम कसले गर्छ? ल खै ए च्याट गर्नुहोस्। अनि तपाईँले इन्स्ट्यान्ट च्याट गर्नुपर्छ है, मैले बोलेको बेला च्याट गर्नुपर्छ, वान वे कम्युनिकेसन। मैले भट्टाएको छ भट्टाएको छ, ए त्यसो गरेर हुँदैन, तपाईँ पनि बोल्नुपर्छ। ल भन्नुहोस् कसले दिन्छ? रिटेलरले। यस, रिटेलरले होइन, रिटेलरले। अब कसले दिने हो रहेछ त? रिटेलरले। रिटेलरले कसलाई दिन्छ? हामीलाई। हामी जस्तो उपभोक्ता छौँ नि, न उत्पादन गर्छौँ, न डिलर हौँ, न होलसेलर हौँ, न रिटेलर हौँ, हामी त किन्ने, उपभोग गर्ने, खाने मात्रै हो हामीले होइन। हो भनेपछि हामी कन्ज्युमरलाई। अब कन्ज्युमर र कस्टमरको डेप्थमा जाँदाखेरि consumer and customer are differ, but हामीले कन्ज्युमर र कस्टमरलाई एउटै यस्तै एउटै उस्तै उस्तै भनेर बुझ्न चाहिँ सक्छौँ। Let's start. अब हेर्नुहोस् त, पहिला म्यानुफ्याक्चररले डिलरलाई दिने, डिलरले होलसेलरलाई, होलसेलरले रिटेलरलाई, रिटेलरले फेरि कसलाई त कन्ज्युमरलाई। अनि यहाँनिर चाहिँ मक्ख परेर मैले यतिमा यति सस्तो सामान किनेको छु भनेर मक्ख परेर बस्ने। एउटा उदाहरण, यो घडीको मूल्य रहेछ म्यानुफ्याक्चररले उत्पादन गर्दा कतिमा उत्पादन गर्यो होला यो घडी भन्दाखेरि कतिमा उत्पादन गर्यो होला? 500मा। 500 भन्दा बढी लागेन, 500 नेप्लिज 500 भन्दा बढी लागेन यसलाई। अब यसले डिलरले बेच्छ, डिलरले ल लग बेच भन्छ, अनि विभिन्न खालको कस्टहरू लाग्छ। डिलरले कतिमा बेच्छ थाहा छ? 1500मा बेच्छ, 1500मा बेच्छ डिलरले, आरएस 1500मा। अनि डिलरले होलसेलरलाई बेच्ने हो, यसले चाहिँ डिलरलाई बेच्यो 500मा, 500मा बेच्यो, यो यसले 500मा यसलाई बेच्यो, डिलरले 1500मा होलसेलरलाई बेच्यो। होलसेलरले अलिकति मार्जिन राख्नु पर्यो नि, कतिमा बेच्दा? 3000मा। 3000मा त पक्कै पनि बेच्छ, 3000मा बेच्छ। यसले पनि मार्जिन राख्छ, यसले पनि स्टाफ राखेको छ, यसले पनि बिल्डिङ छ, यसको पनि इन्फ्रास्ट्रक्चर छ, यसको पनि सिस्टम छ, यसको विभिन्न कस्ट छ, यसले लोन ल्याएर गरिरहेको हुनसक्छ होइन, सब कुरा छ, म्यानेजमेन्ट छ, वेल म्यानेजमेन्ट छ। कसैले हेलो भन्दा बित्तिकै हजुर सर नमस्कार भन्ने मान्छेहरू राखिरहेछ भनेपछि यसले पनि कस्ट लाग्छ, यसले पनि मूल्य त बढाउनु पर्यो। यसले त 500को कुरा 500मा यसले बेचेको, यसले 1500मा बेच्यो, यसले 3000मा बेच्यो। अब रिटेलरले कतिमा बेच्ने? यसले 500मा यसलाई बेच्यो। अझै यहाँनिर अलिकति टाढा भयो जस्तो भयो, यसलाई नजिक गरौँ त, यसलाई चाहिँ पहिला यसलाई यतातिर राखिदिउँ, यसलाई चाहिँ यहाँनिर राखौँ, यसलाई चाहिँ यहाँनिर राखौँ, ल बस होइन। अनि यसले 3000मा। अब रिटेलरले कन्ज्युमरलाई कतिमा बेच्ने? अब सबैभन्दा बढी त यसले हो, रिटेलरले सबैभन्दा बढी मार्जिन राख्ने, कति राख्छ? 5000। ल आरएस 5000मा बेच्यो, 5000मा बेच्यो। यो घडी कतिको रहेछ? 5000को। कतिमा उत्पादन भएको रहेछ? खै 500मा उत्पादन भएको रहेछ भने 500बाट 5000सम्म आउँदाखेरि कति भ्यालु एड भएको छ? यही कुरा हो भ्यालु एडेड, बुझ्नुभयो? 500को कुरा हो खासमा, तर हाम्रो हातमा आउँदा 5000 पर्यो, ओहो 5000, 4500 रुपियाँ बढ्यो, हो यही 4500 रुपिस चाहिँ भ्यालु एडेड हो। र यसलाई, यो भ्यालु एडेडलाई दुई तरिकाले क्यालकुलेसन गर्न सकिन्छ, एउटा छ एडिटिभ एप्रोच, अर्को छ सब्ट्र्याक्टिभ एप्रोच, अर्थात् जोड विधि र घटाउ विधि। र जोड विधि कस्तो, घटाउ विधि कस्तो, पहिला यही इक्जाम्पलबाट बुझेर क्लियर भएर अगाडि चलौँ, अनि फर्मेट लेखाउँला। ल हेर्नुहोस् त, म्यानुफ्याक्चररले डिलरलाई 500मा बेचेको है। अब यसले यहाँनिर कति एड गरेर बेच्यो ल भन्नुहोस्, कति एड गर्यो यहाँ? यहाँ कति एड गर्यो? 1000 रुपियाँ एड गरेछ, हेर्नुहोस् है। अनि 1500को कुरा 3000मा बेच्यो, कति एड गरेछ यहाँ? यहाँ चाहिँ कति एड गरेछ भन्दा 1500 एड गरेछ, ठिक छ। अब यो 3000को कुरा 5000मा बेच्यो, कति एड गर्यो यसले यहाँनिर भन्दा यसले पनि फेरि 1500 एड गरेछ, हो कि होइन? ए 2000 एड गर्यो नि, के के 1500 है, सबैभन्दा धेरै त्यसैले पो गर्यो त, 2000 एड गर्यो, 2000 रुपिज एड गर्यो। ल भन्नुहोस् ओभरअलमा कति चाहिँ एड गरेछन् त यिनीहरू सबै मिलेर भन्दाखेरि एडिटिभ एप्रोचबाट value added, total value added अर्थात् नेट भ्यालु एडेड, यसलाई हामीले दुईवटा नामले भन्न सक्छौँ, total value added, total value added, total value added अर्थात् यसैलाई नेट भ्यालु एडेड पनि भन्छौँ, नेट भ्यालु एडेड पनि भन्छौँ। टोटल भ्यालु एडेड र नेट भ्यालु एडेड यो चाहिँ कति रहेछ ल हेर्नुहोस् त। एडिटिभ एप्रोचबाट हेर्दाखेरि पहिला 1000 बढ्यो, अनि कति भयो 1500 बढ्यो, अनि 2000 बढ्यो। 1000 प्लस 1500 प्लस 2000 कति हुन्छ यसको एन्सर कति हुन्छ? क्यालकुलेटर पनि किन्नु पर्यो इन्स्ट्यान्ट है। कति भयो? 2000 र 1000 3000 र 1500 4500 भयो, हो कि होइन? हो। यो के हो त? रुपिज 4500 चाहिँ भ्यालु एडेड भयो। यही कुरालाई सब्ट्र्याक्टिभ मेथडबाट हेर्ने भने, घटाउ विधिबाट हेर्ने भने ल हेर्नुहोस् त 5000 अहिले हेर्नुहोस् है, अर्को मेथडबाट हेर्ने हो भने कति भयो त भन्दाखेरि आजको मूल्य 5000, अनि स्टार्टिङमा उसले म्यानुफ्याक्चररले दिएको प्राइस भनेको 500, कतिले बढेछ भन्दाखेरि आरएस 4500ले बढेछ। यो दुईवटा मेथडबाट जताबाट गरे पनि यसो के अरे स्याम काले भन्नु र काले श्याम भन्नु एउटै कुरा हो, जे गरे पनि एउटै भयो, यसरी गरे पनि यसरी गरे पनि एउटै भयो। तर एउटा पोइन्ट टु बी नोटेड, हामीले इक्जामिनेसनमा या हामीले कुनै पनि क्वेसन सल्भ गर्दा न त भ्यालु यो चाहिँ एडिटिभ मेथडबाट गर्छौँ न त सब्ट्र्याक्टिभ मेथडबाट गर्छौँ, दुईटै मेथडबाट गर्नु अपरिहार्य छ, अनिवार्य छ, कम्पलसरी हो, गर्नै पर्छ दुईटै मेथडबाट। क्वेसनले कहिल्यै पनि नेट भ्यालु एडेड निकाल है ल एडिटिभ मेथडबाट भनिँदैन, नेट भ्यालु एडेड निकाल है ल है सब्ट्र्याक्टिभ मेथडबाट भनिँदैन। हामीले गर्ने हो, हामीले गर्दै गर्दा दुवैवटा तरिकाबाट गर्छौँ। अब अहिलेसम्मको क्लासमा हामीले के के बुझ्यौँ भने भ्यालु एडेड भनेको पहिला म्यानुफ्याक्चररले उत्पादन गर्ने बेलाबाट आफू कन्ज्युमरको या कस्टमरको हातमा आउँदासम्म कति भ्यालु बढेको छ त त्यो कुरामा भन्ने अमाउन्ट चाहिँ नेट भ्यालु एडेड हो। यसलाई नेट भ्यालु एडेड अर्थात् टोटल भ्यालु एडेड भन्छौँ। अब यो एडिटिभ मेथडबाट जति जति बढ्दै गएको छ त्यो त्यो बढाउँदै बढाउँदै गएको कुरा जोड्यौँ भने टोटल भ्यालु एडेड आउँदो रहेछ भने सब्ट्र्याक्टिभ मेथडबाट लास्टको फाइनल प्राइसमा बिगिनिङ कस्ट कति हो या त म्यानुफ्याक्चररले सेल गरेको बिगिनिङ प्राइस कति हो त्यो घटायो भने आउँदो रहेछ। यति कुरा बुझ्यौ। यतिसम्ममा कसैलाई केही कन्फ्युजन छ? छ भने यस, छैन भने नो। इन्स्ट्यान्ट मेसेज गर्नुहोस्। कसैलाई केही कन्फ्युजन छ? छ भने यस, छैन भने no. Please first chat option छ, छ भने छ, छैन भने नो, इन्स्ट्यान्ट। यहाँनिर मैले मेसेज काउन्ट गरेर बस्छु। मेसेज तपाईँको 139वटा मेसेज नआएसम्म क्लास अगाडि बढ्दैन। इन्स्ट्यान्ट मेसेज गर्नु। तपाईँको मेसेज आएको छैन, तपाईँको मेसेज आएको छैन। तपाईँको च्याट अप्सन छ तलतिर, च्याटमा यस र नो भन्ने। बुझेको छैन भने, समस्या छ भने यस भन्ने, बुझेको छ समस्या छैन भने नो भन्ने। ल अब जान्छौँ फर्मेटमा। अब भ्यालु एडेडको फर्मेट, यो तपाईँले जस्तो कसैले अब सारेको छैन भने पछि यस्तो क्युआर हुन्छ, यो मलाई सम्झाउनु होला क्लासको एन्डमा क्युआर हामी बनाइदिन्छु मैले। अनि तपाईँले टक्क क्युआर स्क्यान गर्ने, वाइफाईको साथीको वाइफाई स्क्यान गर्नुहुन्छ नि, अफिसको वाइफाई स्क्यान गर्नुहुन्छ नि, पेमेन्ट गर्दा क्युआर स्क्यान गरेर पेमेन्ट गर्नुहुन्छ नि, सिमिलरली यो क्युआर स्क्यान गरेर अनि यहाँनिर मैले यो व्हाइट बोर्डमा जे जे कुरा लेखेको छु, यो व्हाइट बोर्ड पनि छैन, ब्लू बोर्ड भइहाल्यो, डिजिटल बोर्ड भइहाल्यो, यसमा जे जे कुरा लेखेको छु त्यो कुरा तपाईँले यो स्क्यान गर्नुभयो भने यसको पिडिएफ पाउनुहुन्छ है, यो सिधै पाउनुहुन्छ, अनि सिधै पाउनुहुन्छ। सो ल तपाईँको एन्सर म दिन्छु, सो हेरिरहेको छु। अनि पिडिएफ हुन्छ, त्यो प्रिन्ट गर्न सक्नुहुन्छ, त्यो फेरि पछि आफ्नो फुर्सदमा हेरेर कपी गर्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। मलाई एन्डमा सम्झाउनु होला। हामीले डाइरेक्ट म्यानुफ्याक्चररबाट ल्याउन सकिँदैन, सकिन्छ, तर उसले दिँदैन एक, किनभने छुट्टै तपाईँ जस्तो एउटा वा यही चाउचाउ गराउने चौधरी ग्रुपले तपाईँ एउटा चाउचाउ किन्न पऱ्यो भने म्यानुफ्याक्चररकोमा गएर ल मलाई एक पिस चाउचाउ देऊ भनेर माग्न सम्भव छ? छ? तपाईँलाई एउटा चाउचाउ चाहिन्छ एउटा, अनि के गर्यो, यो तिहारमा माला उन्नको लागि एउटा सियो चाहियो होइन, अनि अरू के चाहियो तपाईँलाई, रनिङ, बिहान रनिङ गर्न जाँदाखेरि सु चाहियो, जुत्ता चाहियो, त्यसपछि के चाहियो, साँझ खाना खानको लागि अब राइस चाहियो, के चाहियो, टमाटर चाहियो। हरेकको घर घर पुग्न र जहाँ जहाँ उत्पादन गर्छ त्यहीँ त्यहीँ जान हामी सम्भव छ? छ? त्यस्तो सम्भव हुन्छ त? सम्भवै हुँदैन। त्यो भएर हामीलाई के चाहियो भने हाम्रो दैलोमा ल्याइदिनु पर्यो। अहिले इन्स्ट्यान्ट ठाउँको ठाउँ, अहिले घरमा अर्डर गऱ्यो भने इन्स्ट्यान्ट आउँछ, आउँछ कि आउँदैन? हो, हामीलाई ठाउँको ठाउँ चाहियो अनि बिचमा मिडिएटर त हुनु पर्यो। पऱ्यो कि परेन? तपाईँ मसँग किन पढ्नु भएको छ? तपाईँ सिधै चाहिँ इक्जाम दिन गयो हुँदैन त? मिडिएटर किन चाहिएको छ भन्दाखेरि ब्रिज बिट्विन चाहियो हो, त्यो कुरा हो। सो त्यो सम्भवै हुँदैन। एउटा कुरा त ल्याउन सकिएला, तपाईँको नजिक के छ, उखु पसल छ भने उखु खान्छु म, उखुको रस चाहिँ चियामा हालेर खान्छु, म सुगर युज गर्दैन भन्न त सकिएला। ओइल किन्नको लागि के पाम ओइल त खानै पर्यो, बाध्यता छ, छ कि छैन? हो, त्यो कुरा हो। त्यो भएर सम्भव हुँदैन, सम्भव हुँदैन भन्न चाहिँ यसो भएको भए भनेर सोच्न चाहिँ सक्यो। सोच्न त पाइयो, सोच्न त जे पनि पाइन्छ, सोच्न पाइन्छ, एक्चुअलमा हुँदैन, सोच्न त पाइयो। ल एट फर्स्ट म एडिटिभ एप्रोचबाट जाउँ। ल एडिटिभ एप्रोच वानमा additive approach of total value added. अब मैले टिभिए भने या त नेट भ्यालु एडेड भनेर एनभिए भन्यो भने बुझ्नुहोस् है, बुझ्नुहोस् है। टोटल भ्यालु एडेड र नेट भ्यालु एडेड यो मध्ये एउटा मात्रै लेखौँ। ल भन्नुहोस् तपाईँले, एउटा मात्रै लेखौँ त यो ओभरअल च्याप्टरमा टिभिए लेखौँ कि एनभिए लेखौँ? तपाईँले जे भन्नुहुन्छ त्यही लेख्छु। ल भन्नुहोस् खै कसले भन्छ फर्स्टमा? ए यत्रो मान्छे मध्ये कसले? ल टिभिए डन, राजेश सरले टिभिए भन्नुभयो, हामी टिभिए लेख्छौँ। ल अब सानो फर्मेट गराउने, फर्मेट गराउँदा कस्तो खालको फर्मेट गराउनुहोस् भने, कस्तो खालको फर्मेट गराउनुहोस् भने इन्कम स्टेटमेन्टको जस्तो फर्मेट हुन्छ नि सेम त्यस्तै फर्मेट गराउनुहोस्। म यहाँनिर पहिला गराउँछु अनि यही मोडालिटीमा टक्क गराउनुहोस्। यस्तो अमाउन्टको लागि दुईवटा कोलुम, अमाउन्टको लागि दुईवटा कोलुम छुट्याउनुहोस् अनि पर्टिकुलर्सको लागि अलिकति धेरै एरिया राख्नुहोस् र ल यो टेबल गराउनुहोस्। टेबल गराइसकेका बित्तिकै मलाई डन भनेर मेसेज गर्नुहोस्। इन्स्ट्यान्ट टेबल बन्यो डन, टेबल बन्यो डन। र पर्टिकुलर्स लेख्नुहोस्, फर्स्टमा पर्टिकुलर्स लेख्नुहोस्, पर्टिकुलर्स लेख्नुहोस् अनि अमाउन्ट लेख्नुहोस्। अमाउन्टलाई कसरी आरएस लेख्न पनि सक्नुहुन्छ, पैसो हो, पैसो हो, रुपिज भने पनि अमाउन्ट भने पनि एउटै कुरा हो। डन, ल डन। ल यो त पुरै छड्कै भएछ त, यो त पुरै छड्कै भएछ। ल डन, अब अगाडि जाउँ। ल अब एडिटिभ एप्रोच है। अब एडिटिभमा ध्यान दिनुहोस् है, एडिटिभमा चाहिँ हामीले के गर्ने हो भने भ्यालु एडेड अघिको कुरा खै कता छ, अघिको यहीँ छ, हेर्नुहोस् त। एडिटिभमा के गरेको हो, यहाँ चाहिँ कति बढ्यो, कति बढ्यो, कति बढ्यो भनेको हो। अब यो बढेको कुरालाई म अलिकति बुझाउँछु, बढेको कुरालाई बुझाउँछु। म्यानुफ्याक्चररले डिलरलाई 500मा बेचेको कुरा डिलरले होलसेलरलाई 1500मा किन बेच्नु परेको, 1000 चाहिँ किन यसले फाइदा खानु परेको? अघि पनि मैले भनिहालेँ नि, डिलर हो, ठुलो संरचना चाहियो, कति राम्रो भवन हुन्छ, हुँदैन त? जहाँ भने बसौँ बसौँ लाग्ने हुन्छ कि हुँदैन? एसी चलिरहेछ, जाने बित्तिकै सर नमस्कार, पानी पिउनुहुन्छ, चिया पिउनुहुन्छ, चिसो तातो के सर जुस भन्ने मान्छेलाई राख्नु पर्यो। त्यसको लागि म्यानेजमेन्ट गर्नु पर्यो, पैसा दिनु परेन, फ्रीमा को सर्भ गर्नु बस्छ त? कोही बस्दैन। पैसा मान्छेलाई पैसा दिनु पर्यो, त्यो भवनको पैसा तिर्नु पर्यो, हरेक कुराको। अब लाइट छ, बलिरहेछ लाइट, त्यसको कस्ट तिर्नु पर्यो, वाटरको पैसा तिर्नु पर्यो, होइन, ट्रान्सपोर्टेसनको पैसा तिर्नु, अब एबिसी कति लाग्यो कति लाग्यो, जे लाग्यो सब लाग्यो, त्यो सबको पैसा तिर्नु पर्यो। हो, त्यो खर्च तिर्नको लागि यो बढेको हो भने हामीले जहाँ जहाँ जति जति खर्च तिर्छौँ त्यो खर्चहरूलाई जोड्यौँ भने खासमा के आउँछ त? टोटल भ्यालु एडेड आउँछ। Net value added, total value added एउटै कुरा हो। अब टिभिए लेखौँ भनेर अघि एकजना सरले भनिसकेको हुनाले मैले टिभिए लेखेँ। एट फर्स्टमा हामीले कहाँबाट स्टार्ट गर्छौँ भन्दाखेरि म्यान पावरलाई, मान्छेलाई, ह्युमन रिसोर्सलाई दिने पैसाबाट स्टार्ट गर्छौँ। वान, ल वान लेखेर लेख्नुहोस् त, पे टु इम्प्लोइ भनेर, पे टु इम्प्लोइ लेख्नुहोस् है। इम्प्लोइलाई के के दिने, के के तिर्ने, not employer, employee है, रोजगारी, यो रोजगार गर्ने मान्छे जो चाहिँ हुनुहुन्छ, तपाईँ यदि जुन अर्गनाइजेसनमा काम गर्नुहुन्छ तपाईँलाई दिने। ल तपाईँले सम्झिनुहोस् त के के दिनुहुन्छ, के के लगाउनुहुन्छ तपाईँले। यसलाई चाहिँ म्यान पावर कस्ट भन्यो भने अझै बेटरसँग बुझ्नुहुन्छ। म्यान पावर कस्ट हो यो, म्यान पावर कस्ट भनेर फेरि अर्कै नसम्झिनु, म्यान पावरको बिगबिगी, ओहो। ल अब यस्तो यो भनेको म्यान पावर कस्ट, म्यान पावर अर्थात् एचआर, ह्युमन रिसोर्स कस्ट। ल के के दिइन्छ होला ह्युमन रिसोर्सलाई, के के दिइन्छ? नर्मल के के दिइन्छ? स्यालेरी दिइन्छ, स्यालेरी दिइन्छ, वेजेस दिइन्छ, होइन, स्यालेरी दिइन्छ, के के दिइन्छ? ल हेर्नुहोस् त के के दिइन्छ। एउटा स्यालेरी नभइकन कसैले काम गर्दैन। तपाईँले गर्नुहुन्छ त तपाईँको अर्गनाइजेसनमा स्यालेरी बेगर काम गर्नु हुँदैन। अर्थात् वेजेस भने भयो। अलिकति बोनस दिने खुसी गराउनको लागि, दिने कि नदिने बोनस? बोनस दिनु पर्यो खुसी गराउनको लागि, स्यालेरी, वेजेस, बोनस, अरू के अलाउन्सेसहरू दिनु पर्यो, अरू के केही बेनिफिटहरू दिनु पर्यो, केही फ्रिन्जहरू दिनु पर्यो। ल यति चाहिँ यिनी अब यो लगायत जे जे दिइन्छ इम्प्लोइलाई दिने कुरा सबै आउँछ है। ल यो चाहिँ टक्कै यहाँनिर राख्ने, कतिवटा छ जोड्ने र पारी लगेर राख्ने यी यहाँनिर, ठिक छ। ल एउटा कुरा अब तपाईँले के याद गर्नुहोस् त भने, ल सम्झिनुहोस् त, एडिटिभ मेथडमा, एडिटिभ एप्रोचमा तपाईँले याद चाहिँ के गर्नुहोस् भने एडिटिभ मेथडको पे टु इम्प्लोइ फर्स्टमा 1 नम्बरमा पे टु इम्प्लोइ पर्छ, जम्मा जम्मी चारवटा कुरा पर्छ। 1 नम्बरमा पे टु इम्प्लोइ पर्छ, इम्प्लोइमा इम्प्लोइलाई दिने सबै खर्चहरू, वेजेस, स्यालेरी, फ्रिन्ज, बेनिफिट, अलाउन्सेसहरू, बोनसहरू जे जे हो, अझै भनिदिएको छ त HR cost, man power cost सब त्यही पर्यो, ठिक छ, ठिक छ। ल अब यो पे टु इम्प्लोइको कुरामा कन्फ्युजन हुन्छ कि हुँदैन? अब पे टु इम्प्लोइको कुरामा कुनै कन्फ्युजन हुन्छ? ए फास्ट च्याट गर्नुहोस्, त्यो त एकजनाको च्याट कुर्नलाई यहाँ 1 मिनट लगायो भने तपाईँहरूलाई कुर्दा कुर्दै हाम्रो 2 घन्टा बिच छ। कसैलाई यसमा पे टु इम्प्लोइमा के के कसैलाई समस्या छ? कसैलाई समस्या छ? छैन। बस अब जाउँ टूमा। अब यो हामीले कसलाई तिर्यौँ त? इम्प्लोइलाई तिर्यौँ, जागिरेहरूलाई तिर्यौँ। सरकार बसेको छ त ए प्रभु तिर न, तिमीले व्यापार गर, तिर, अनि हामी यो यो गर्छौँ, के के गर्छौँ तपाईँलाई थाहा छ। तपाईँ ब्युरोक्रेटमा हुनुहुन्छ, ब्युरोक्रेसीमा तपाईँ हुनुहुन्छ, कोही त गभर्मेन्टमा पनि हुनुहुन्छ होला होइन, गभर्मेन्टको कुनै लिड रोलमा पनि हुनुहुन्छ होला तपाईँहरू, तपाईँलाई थाहा छ नि। ल के के अपेक्षा गर्छ सो कुनै पनि एउटा अर्गनाइजेसनबाट गभर्मेन्टले के अपेक्षा गर्छ? एउटै कुरा अपेक्षा गर्छ, मेनली के अपेक्षा गर्छ? पे टु गभर्मेन्ट। के अपेक्षा गर्छ थाहा छ? मेन अपेक्षा गर्ने भनेको एउटै कुरा हो, ट्याक्स। मेन अपेक्षा गर्ने भनेको ट्याक्स हो, इन्कम ट्याक्स होइन, ट्याक्स अपेक्षा गर्ने नि मेन। ल यही इन्कम ट्याक्स हो कि कसले तिरेको छैन इन्कम ट्याक्स? इन्कम ट्याक्स कसले तिरेको छैन? मैले तिर्ने, तपाईँले तिर्ने, जसले कमाउँछ उसले तिर्ने होइन। ल इन्कम ट्याक्स पेड सरकारलाई तिर्ने यही कुरा हो, इन्कम ट्याक्स पेड। ल यसको लागि जग्गा कति छ पहिला म हेर्छु, अनि जग्गा अनुसार ल यसको चाहिँ अलिकति ठुलो गराउनु पर्यो टेबल। ल ल है त, गभर्मेन्टलाई इन्कम ट्याक्स तिरियो, सरकारलाई ट्याक्स तिरियो। वानमा इम्प्लोइ, टूमा गभर्मेन्ट, याद भयो? वानमा इम्प्लोइ, अर्कोमा गभर्मेन्ट, इम्प्लोइको ई गभर्मेन्टको जी, इजी। एडिटिभ मेथडको फर्स्टमा इजी, बस। अब 2 3, ल 3 के केलाई तिर्यौँ त? सरकारलाई पनि तिर्यौँ, इम्प्लोइलाई पनि तिर्यौँ। अब चाहिँ हाम्रो केही चाहिँ हामीलाई क्यापिटल प्रोभाइड गरेको हुन सक्छन्। So pay to capital provider, capital provider, capital provider, capital providers. Capital providers भनेको हामीलाई कसैले डेप्ट दिन सक्छ? हामीसँग जे अर्गनाइजेसन चलाउनको लागि सबै पैसा आफूसँग हुँदैन नि, सबै पैसा आफूसँग हुन्छ त? हुँदैन। अब केही पैसा त आफूसँग हुन्छ, केही पैसा बाहिरबाट ल्याउनुपर्छ। बाहिरबाट ल्याउने भनेको ऋण ल्याउने हो। ऋण ल्याएर चाहिँ उनीहरूलाई तिर्नुपर्छ, ऋण तिर्नुपर्छ, त्यसको ब्याज तिर्नुपर्छ, त्यसको सामान तिर्नुपर्छ, सब तिर्नु पर्यो नि। हो, एउटा त्यो तिर्नु पर्यो, त्यो भनेको एक्सटर्नल क्यापिटल हो। ल, अब के गर्नु पर्यो त? तिनीहरूलाई तिर्नुपर्ने कुरा इन्ट्रेस्ट, इन्ट्रेस्ट पेड। इन्ट्रेस्ट कसलाई तिरिन्छ? एक्सटर्नल क्यापिटललाई है, बाह्य क्यापिटललाई, बाह्य पुँजी, एक्सटर्नल क्यापिटल। ल, एक्सटर्नल सोर्सबाट ल्याएकोलाई इन्ट्रेस्ट तिर्ने, ठिक छ, इन्ट्रेस्ट तिर्ने। इन्ट्रेस्ट पछि अब इन्टरनल क्यापिटल, इन्टरनललाई आफ्नो जो लगानी गरेको छन् बाहिरबाट ल्याउनलाई त पैसा तिर्ने, ब्याज तिर्यो सक्यो। आफ्नो मालिकहरूलाई के दिन्छ अर्गनाइजेसनले? आफ्नो मालिकहरूलाई के पे गर्छ? अर्गनाइजेसनले आफ्नो मालिकहरूलाई के पे गर्छ? ल भन्नुहोस् त मलाई, अर्गनाइजेसनले आफ्नो मालिकहरूलाई, रियल ओनरहरूलाई के पे गर्छ? के पे गर्छ? तपाईँले कहीँ लगानी गर्नुभएको छ भने के अपेक्षा गर्नुहुन्छ? हो, त्यही अपेक्षा गर्नुहुन्छ है। ल ल, सब सर मेम्बरले भनिसक्नुभएको छ, त्यही त हो नि अपेक्षा गर्ने, डिभिडेन्ड, डिभिडेन्ड, डिभिडेन्ड पेड। यो डिभिडेन्ड कसलाई हो त? Internal capital, internal capital, internal capital. तपाईँलाई कस्ट अफ क्यापिटलमा अस्ति भर्खर सेकेन्ड सेमको फाइनान्सियल म्यानेजमेन्टमा कस्ट अफ क्यापिटल पढ्नुभएको छ, मसँग पढेको हुनुहुन्छ, यहीँ मध्येको आधाभन्दा बढी मसँग सेकेन्ड सेमकोमा पढेको हुनुहुन्छ होइन। अब सेकेन्ड सेममा गजब पढ्नुभएको थियो, केही समयपछि फेरि आत्तिँदै त आउनुहुन्छ सबैजना, त्यति बेला त धेरैले पढ्नुभयो। अब यहाँनिर डिभिडेन्ड पेड के हो भन्ने कुरा इन्टरनल क्यापिटल हो, इन्टरनल इक्विटीलाई पे गर्ने डिभिडेन्ड हो, बस। ल यति कुरा यो जोड्दै भने हामीले कसलाई तिर्ने आयो त? क्यापिटल प्रोभाइडर्सहरूलाई तिर्ने आयो। ल क्यापिटल प्रोभाइडर्सहरूलाई यति पैसा तिरियो। के के भयो ल? इम्प्लोइलाई दिने, गभर्मेन्टलाई दिने, क्यापिटल प्रोभाइडर्सलाई दिने, तिनवटा। अब जाउँ फोर, ल अब जाउँ चौथो नम्बर। चौथो नम्बरमा अब केही पैसा राख्नुपर्छ के, सबै पैसा खर्च गर्ने मात्रै होइन, केही पैसा भोलि आवश्यक पर्न सक्छ, कम्पनीलाई विस्तार गर्नुपर्छ, कम्पनीलाई विस्तार गर्नको लागि केही पैसा राख्नुपर्छ, त्यसलाई भन्छौँ हामी रिटेन्सन फर एक्सपान्सन। के भन्दो रहेछौँ? रिटेन्सन। रिटेन्सन भनेको राख्नु, फर के त? एक्सपान्सन। एक्सपान्सन, एक्सपान्सन भनेको भोलि वृद्धि गर्नको लागि, ग्रोथको लागि हामीले रिटेन गरेर राख्छौँ। कति राख्छौँ? आवश्यकता अनुसार राख्छौँ, कम्पनीको पोलिसी अनुसार राख्छौँ, भोलि हाम्रो निड्स अनुसार राख्छौँ, एडिसनल फाइनेन्सिङ निडेड कति छ भन्ने हाम्रो के हुन्छ त भन्दाखेरि फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्ट गर्छौँ र त्यही अनुसार राख्छौँ। हो, यति पैसा राख्छौँ, कति भोलि चाहिन्छ त्यति, र त्यति चाहिए जति पनि राख्न त मिलेन, चाहिए जति र अभाइलेबल कति छ त्यति राखिन्छ, ठिक छ। ल अब यो रिटेन्सन फर एक्सपान्सन। अब यो रिटेन्सन फर एक्सपान्सनमा यहाँनिर डिप्रिसिएसनलाई राख्छु मैले। ल किन होला डिप्रिसिएसनलाई? डिप्रिसिएसन राखेको किन हो थाहा छ? मानौ यो बोर्ड छ नि, यो बोर्ड 2080 मा आयो, यो बोर्डको सर्टेन पर्सेन्टेज डिप्रिसिएसन छ, एज्युम 20% डिप्रिसिएसन छ। यो बुढो हुन्छ कि, हामी त बुढो भएर सकिन्छौँ, अबको 50 वर्षमा हाम्रो खैरियत छैन, यी लट्ठी टेकेर दारी फुल्छ, कुप्री परेर हिँड्नुपर्ने होला, के के हुने होला, के के हुने होला, अबको 50 वर्षमा हामी कल्पना गर्न सक्दैनौँ होइन। भनेपछि हाम्रो लाइफ त सकिन्छ भने यो डिभाइसको लाइफ त सकिन्छ। के गर्नु पर्यो त? यो बिग्रिँदा बित्तिकै हामीले सब्सटिट्युट गर्नको लागि पैसा चाहियो। पैसा एक्कासी कहाँबाट आउँछ? लाखौँ लाख पैसा एक्कासी आउँछ त? आउँदैन। पहिल्यैबाट थोरै थोरै गरेर म्यानेज गर्नु पर्यो। अहिलेबाट यसको डिप्रिसिएसन भनेर 20,000 पर इयर पर अब के है 20% भन्यो भने यसको कस्ट जति छ, मानौ यसको कस्ट 10 लाख हो भने त्यसको 20% 2 लाख चाहिँ एनुअली राख्दै जाउँ न त, एनुअली सेभिङ गर्दै जाउँ न त, एनुअली छुट्याएर राखौँ न त। अनि त्यसले राखेको भने हाम्रो 5 वर्षमा त 10 लाख जम्मा हुन्छ। 5 वर्षमा यो बिग्रेर कबाड भएर गयो भने पनि 5 वर्षमा टक्क नयाँ किनेर ओहो नयाँ ल्याइयो है भनेर युज गरेर स्टुडेन्ट सेटिस्फ्याक्सन बढाउन सक्यो नि, सकेन त? हो, डिप्रिसिएसन त्यो भएर। अनि ल्यान्डहरू छ भने एमोर्टाइजेसन, एमोर्टाइजेसन यता अटेन यता लेखेँ मैले, एमोर्टाइजेसन। एमोर्टाइजेसन भनेको ल्यान्डको डिप्रिसिएसन हुँदैन, ल्यान्डको के हुन्छ त? एमोर्टाइजेसन हुन्छ। ल्यान्डको डिप्रिसिएसन हुँदैन, ल्यान्डको एमोर्टाइजेसन हुन्छ। अनि अरू विभिन्न खालको रिजर्भहरू हुनसक्छ। अब reserve, general reserve, A reserve, B reserve, C reserve, company अनुसार र नियम अनुसार, नीति अनुसार, पोलिसी अनुसार डिफ्रेन्ट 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 रिजर्भहरू हुन सक्छ। त्यो डिफ्रेन्ट रिजर्भहरूमा पैसा राख्ने, पैसा थुपार्ने, किनभने भोलि समस्या आउन सक्छ। राख्नुहुन्छ त? अब तपाईँले पनि राख्नुभएको छ, तपाईँको स्यालेरी महिनाको 50,000 छ भने त्यो 50,000 मध्ये कसैलाई थाहा नदिएर पर्सनल ल साँच्ची आत्मालाई साँच्ची राखेर भन्नुहोस्, एकजनालाई थाहा नदिएर तपाईँ स्वयं बाहेक केही न केही पैसा राख्नुभएको छ। कहाँ राख्नुभएको छ तपाईँलाई थाहा छ, केही न केही राख्नुभएको छ। यदि राख्नुभएको छैन भने तपाईँ रेसनल मान्छे होइन है, किनभने भोलि जस्तो सुकै झ्याप्पै जटिल जटिल परिस्थिति आउन सक्छ। त्यति बेला के गर्नु पर्यो त? गाह्रो पर्छ, गाह्रो अवस्था हुन्छ, त्यति बेला पैसा चाहिन्छ। कहाँबाट म्यानेज गर्ने, कसरी म्यानेज गर्ने होइन हो। त्यो भएर हामीले के गर्छौँ त भन्दाखेरि हामीले चाहिँ कुनै पनि रिजर्भमा अहिले फन्ड ट्रान्सफर गरेर राख्छौँ। ट्रान्सफर फर एनी रिजर्भ भनेर लेख्नुहोस् त, transfer for any reserve, any reserve, कुनै पनि रिजर्भहरूमा ट्रान्सफर गर्ने। त्यसपछि अब रिटेन अर्निङ त छँदैछ, रिटेन अर्निङ छ नि, रिटेन्सन भन्दा बित्तिकै रिटेन अर्निङ त छोड्नै मिलेन। रिटेन अर्निङ, ल रिटेन अर्निङ, ल यिनी सबै कुरालाई के गर्ने त यहाँनिर राख्ने, पारी लगेर जोडेर राख्ने, पारी लगेर जोडेर राख्ने। यति जोड्यो भने टोटल भ्यालु एडेड आयो। यो जोड्ने अनि यहाँनिर यता जोड्ने, यो जोड्यो भने टोटल भ्यालु एडेड आइहाल्यो। ल यो जोड्यो भने यहाँनिर जति अमाउन्ट आयो यही के हो त? टोटल भ्यालु एडेड हो। यो के हो त? टोटल भ्यालु एडेड हो। यो साह्रै सानो भयो, साह्रै मसिनो भयो। यो के हो त? टोटल भ्यालु एडेड हो। ल यही हो total value added, total value added के अनुसार त? एडिटिभ एप्रोच अनुसार। हेर्नुहोस् त, एडिटिभ एप्रोच अनुसार टोटल भ्यालु एडेडको प्रोसेस क्यालकुलेसन गर्ने यति भयो। केही गाह्रो रहेछ त? यसलाई मैले सानो गराएँ, सानो गराउँदा एकदम अक्षर पनि सानो देखिएको छ, खासै बुझिएको छैन। जस्ट मैले यहाँनिर यसो तिरिमेरी देखिदेखि पनि तपाईँहरूलाई केही न केही भन्न खोजिरहेको छु। Pay to employee, pay to government, pay to capital providers, retention for expansion, यति कुरा हो। कसैलाई के समस्या छ? चारवटा कुरा EGCR है, EGCR कण्ठ गर्नुहोस्, EGCR कण्ठ गर्नुहोस्। ECG भनेको के हो? ECG गर्ने, हार्टको ECG गरिन्छ, are retention, बुझ्नुभयो? EGCR कसरी कण्ठ गर्नुहुन्छ? जसरी कण्ठ गर्नुहोस् कण्ठ चाहिँ गर्नुहोस् है। EGCR, E भनेको इम्प्लोइलाई के के दिन्छ, मैले भर यत्रो समय कुरा गरेँ त अब यहीमा के समस्या छ? अनि पे टु गभर्मेन्ट, गभर्मेन्टले के के दिन्छ, गभर्मेन्टले ट्याक्स दिन्छ, यसमा कसैलाई केही समस्या भएन। P pay to capital providers अर्थात् क्यापिटल प्रोभाइडर्सलाई पे गर्ने कुरा इन्ट्रेस्ट र डिभिडेन्ड, यसमा पनि कसैलाई केही समस्या छैन। रिटेन्सन फर एक्सपान्सन, अब एक्सपान्सनको लागि रिटेन गरेर राख्ने कुरा के के हो भन्ने कुरा पनि कसैलाई केही समस्या भएन है। सेकेन्डमा त यो गभर्मेन्टलाई तिर्ने कुरा, pay to government, pay to government, सरकारलाई तिर्ने, सरकार, ओहो सरकारले के माग्छ हामीबाट, हामी व्यवसायीबाट, हामी लगानीकर्ताबाट, हामी चाहिँ रोजगारदाताबाट के माग्छ, के माग्छ, के माग्छ सरकारले? इन्कम ट्याक्स माग्छ, इन्कम ट्याक्स माग्छ। ल यति कुरा हो। अब तपाईँले यो क्युआर स्क्यान गर्नुहोस्, यो क्युआर, यहाँ क्युआर बन्दैछ, यो क्युआर स्क्यान गर्नुहोस्। वाइफाईको पासवर्ड जसरी स्क्यान गर्नुहुन्छ या तपाईँले रेस्टुरेन्टमा खाजा खाइसकेपछि जसरी बिल पेमेन्ट गर्नको लागि क्युआर स्क्यान गर्नुहुन्छ ब्याङ्किङको, सेम त्यसरी गरी यो क्युआर स्क्यान गर्नुहोस्। क्युआर स्क्यान गरेर तपाईँले अहिलेसम्म मैले यो बोर्डमा लेखेको सबै कुराहरू तपाईँले यसैमा पाउनुहुन्छ। बाँकी कुरा नेक्स्ट क्लासमा गर्छौँ। 9 बजिसक्यो, अर्को क्लास सुरु हुन लागिसक्यो मेरो।